नमस्कार। गोठदेखि ओठसम्म, आलीदेखि थालीसम्म आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन 24 घण्टा तपाईँको साथमा। कार्यक्रम प्रदेश विशेषमा यहाँहरूलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। देश संहितामा गइसकेपछि सङ्घीय सरकार सञ्चालन, यसको विधि, यसको प्रक्रियासँगै देशको समग्र कृषिको अर्थतन्त्रको विकाससँगै समृद्धिमा किसानलाई कसरी पुर्याउने भन्ने विषयमा प्रदेश सरकार, स्थानीय सरकार र सँगै सङ्घीय सरकारको अहम भूमिका रहन्छ। यसै विषयमा हामी प्रदेश विशेषमा विभिन्न प्रदेशमा रहेर कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका मन्त्रीज्यू हुनुहुन्छ, प्रदेश नम्बर 3 का दावा दोर्जे लामा। हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। तपाईँ पनि 55 30 222मा उहाँसँग आफ्ना जिज्ञासा गुनासो राख्न आउन सक्नुहुन्छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
3 नम्बर प्रदेश, सङ्घीय सरकार पनि रहेको प्रदेश, यो प्रदेशमा एउटा देश संहितामा गइसकेपछि पहिलो सङ्घीय एउटा कृषि मन्त्रालयको प्रदेशको जिम्मेवारी प्राप्त गर्नुभएको छ। कस्तो महसुस गर्दै हुनुहुन्छ? आफ्नो कार्यकाललाई कसरी अगाडि बढाउनु भयो? अलिकति अनुभवलाई सेयर गरौँ न।
यो पहिलो कुरा त मुलुकमा लामो समयको राजनैतिक अन्यल अस्थिरतालाई नेपाली जनताको एउटा साहसीपूर्ण आन्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भयो। त्यो अनुसारको 3 चरणको निर्वाचन सम्पन्न भएर सरकार गठन भयो। त्यही सरकार गठन हुने क्रममा प्रदेश नम्बर 3 मा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी मलाई पार्टीले दियो र मैले के अनुभव गर्दैछु भने किसान हिजो उत्साहपूर्वक काम गर्थे, अहिले अलि निराश छ र अलि निराश हुनुको पछाडिका कारणहरू खोज्नुपर्नेछ। पहिलो कारण, हाम्रो देश चाहिँ यति राम्रो देश, सुन्दर, आफैमा चाहिँ प्रकृतिले दिएको वरदान छ। यसलाई हामीले सरकारले नीति कार्यक्रम ल्याएर, योजना ल्याएर, त्यसो अनुसारको बजेट ल्याएर कार्यान्वयनको बिन्दुमा जाने क्रममा छ। हिमाल छ, पहाड छ, तराई छ, मधेस छ। हिमालको हावापानीमा हुने जडीबुटीदेखि त्यहाँ हुने फलफुलहरू, त्यहाँ हुने अन्नबाली, त्यहाँ हुने चराचुरुङ्गी, त्यहाँ हुने पशुपन्छी फरक फरक छन्। चौरी गाई, याक, तपाईँको चाहिँ लगायतका अब डाँफेदेखि यार्चा गुम्बासम्म पाउने प्रदेश यो प्रदेशमा 3 नम्बर प्रदेशमा त्यो कुराको संरक्षण र त्यसको व्यवस्थापन र व्यावसायिक ढङ्गले अगाडि बढेको चरण अहिले देखिँदैन, कमजोर हुँदै गएको छ।
3 नम्बर प्रदेशमा
त्यसलाई हामी अब यो किन निराश भयो त्यति मात्रै होइन, अलि झऱ्यो भने आलु, आँप, लिची, कटहर, किवी, सुन्तला, जुनार, तिम्बुर के चाहिँ फल्दैन भन्नुहोस् त? सबै कुरो फल्छ, तर जमिन कहाँ छ भन्दाखेरि मान्छेको सहरमा बसाइँ सराइ बढी हो।
भनेको जमिनहरू चाहिँ बाँझा भए, मान्छेहरूको बस्ती बसोबास सहर केन्द्रित भयो, भनेको यहाँबाट चाहिँ उत्पादन कम हुन सक्यो।
सहर केन्द्रित भयो।
अब अहिले देश संहितामा गइसकेपछि मन्त्रीज्यू, हामी यसैलाई प्रसङ्ग जोडौँ। अब त सम्भावना त प्रदेशको जिम्मेवारी छ, स्थानीय तहको उत्पादनदेखि लिएर त्यसको व्यवस्थापनको जिम्मेवारीहरू छ। यो कुरामा 2-2.5 वर्ष देश संहितामा गइसकेपछिको कारणमा त कता कता अलिकति चाहिँ सोचे जस्तो त्यसको चाहिँ रिजल्टहरू आउन सकेका छैन नि। त्यहाँनिर हामी कहाँनिर चुकेका छौँ, कहाँ हराएका छौँ हामी?
होइन, चुकिया छैन। मैले क्रमशः भन्दैछु, तपाईँको सबै कुरो उत्पादन हुन सक्ने ठाउँ हामीले छोडेर तल झरे। अहिले छोरीछोरीहरूलाई हामीले के पढाएनौँ भने घरमा बस्दा बाबाआमाले पनि कृषिको सन्दर्भमा हाम्रो मुलुकको पहिचान र परिचय यस्तो यस्तो छन्, हिमालमा यो यो चिज उत्पादन हुन्छ, पहाडमा यो चिजको उत्पादन हुन्छ, अनि तराईमा यो चिज हुन्छ, मधेसमा यो चिज हुन्छ भन्ने कुरा छोरीछोरीलाई सिकाएन। हामीले छोरीछोरीलाई के सिकायो भने राम्रोसँग पढ, पढ्नुपर्छ। हिजो राणाकालमा पढ्न नपाएको बाबाआमा उनीहरूले चिन्ता के छ भने छोराले पढोस्, राम्रो होस्, ठुलो मान्छे होस् भन्ने छ। तर त्यसो भनिरहँदाखेरि चुक्यो कहाँनिर भन्दाखेरि हेर नि छोराछोरी राम्रोसँग पढेन भने हलो जोतेर खानु पर्ला नि भनेपछि कृषि भनेको चाहिँ नि ओहो अपमानित पेसा पो हो कि, कृषि पेसा गरेर बहन हुन्न भन्ने चेतना चाहिँ नि बाबुआमाले, स्कुलमा पढाउने टिचरले, क्याम्पस पढाउने तपाईँको लेक्चरहरूले, प्राध्यापकहरूले त्यही खालको शिक्षा दियो।
त्यही शिक्षाले गर्दा आज कृषि चाहिँ रूपान्तरित हुन सकेको हो।
त्यो शिक्षाले गर्दाखेरि तपाईँको सबै मान्छेहरू तपाईँको चाहिँ विदेश जानेमा त्यहाँ कम्पिटिसन गरे।
अब यसैमा मन्त्रीज्यू, रूपान्तरित कृषिको लागि, आधुनिक प्रविधि सहितको कृषिको लागि मन्त्रालयसँगको योजना के त?
अब आउँदैछु म, यही कुरामा आउँदैछु। अब मैले अघि पनि भने, हिमालमा के हुन्छ, पहाडमा के हुन्छ, मधेसमा के हुन्छ, भित्री मधेसमा के हुन्छ, तराईमा के हुन्छ, माटोले मागेको बाली दिनु पर्यो। त्यसको लागि पहिले कुरो त वर्षौँ वर्षसम्म माटोको परीक्षण गरेको छैन। कुन माटोले कुन बाली मागेको छ भन्ने कुरा किसानलाई थाहा छैन। किसानले के रोप्ने गरेको छ भने हिजो हजुरबाबुको पालामा धान रोप्या भए त्यहाँ धानै रोप्ने, कोदो रोप्या भए कोदै रोप्ने, त्यो खालको जुन परम्परा छ यो परम्परालाई अलि नयाँ ढङ्गले लैजानुपर्छ भन्ने मान्यता छ। अहिलेको युगमा किसानहरू निराश हुनुको पछाडिको कारणहरू के छ भने एउटा त खेती गर्यो, धानकै कुरा गरौँ, मकैकै कुरा गरौँ, तर तपाईँको चाहिँ एक वर्षभरिमा त्यो धानलाई जो मान्छे काम गर्न आउने लेबर छ, ज्याला दिँदा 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 घरमा त्यो धानको बोरा हुल्दाखेरि र बजारमा गएर खरिद गर्दाखेरि चाहिँ जोड्यो भने अनि बराबर होइन, अझै बजारमा किनेर ल्याएको धान चाहिँ अलि सस्तो पर्न सक्ने, खर्च बढी हुने अवस्थाले गर्दा पनि किसानहरू निराश भयो। त्यसलाई हामी के गर्दैछौँ भने अब युगलाई आधुनिकीकरण गरौँ, कृषिलाई अब व्यवसायीकरण गरौँ, कृषि पेसालाई अब यन्त्रीकरणमा लैजाउँ, व्यवसायी मान्छेहरूलाई अब उद्योगतिर लैजाउँ, कृषिलाई पर्यटनमा जोडौँ, कृषिलाई उद्योगमा जोडौँ। यसले चाहिँ हिजोको युग र अहिलेको युग फरक हुन्छ, उत्पादन बढ्छ भन्ने हिसाबले हामीले नीति कार्यक्रम ल्याएको छ, बजेट पनि त्यही ढङ्गले ल्याएको छ।
अब मन्त्रीज्यू, म यहाँलाई यही विषयमा जोडेँ। यहाँहरूको वार्षिक बजेट नीति कार्यक्रम अनुसार आजकै गोरखापत्रको 6 नम्बर पेजमा एउटा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय पशुपन्छी मत्स्य चाहिँ विकास निर्देशालयबाट प्रथम तिनबाट सूचना निस्किएको छ। यो सूचना सरसर्ती हेर्दाखेरि आज धेरैले गोरखापत्र हेर्नेले सूचना हेर्नुभयो होला, नभए पनि यो सूचना चाहिँ हेर्नुहोला। यो सूचनामा चाहिँ हेर्दाखेरि ठ्याक्कै कुनै व्यक्तिलाई, निश्चित मान्छेहरूलाई, निश्चित किसानलाई मात्रै अनुदान दिने खालको चाहिँ एउटा चाहिँ सेक्टर, भेग, गाउँपालिका, ओडा छुट्याएर चाहिँ सूचना निकालेको देखिन्छ। यसो हुँदाखेरि समग्र 3 प्रदेशका किसानहरूले कसरी लाभ लिन सक्लान्? चौरी पालनमा फलानु एउटा मात्रै गाउँपालिका नगरपालिका भनिएको छ, बाख्रा पालनमा त्यसै गरी छुट्याएको छ, माछा पालनमा त्यसै गरी छुट्याएको छ। तपाईँ हेर्नुहुन्छ भने मेरै टेबल अगाडि मैले पत्रिका छ, मन्त्रीसँग ठ्याक्कै आज समयले भेटौँ।
यस्तो होइन, म प्रश्न पारिदिन्छु।
मन्त्री, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
चौरी कहाँ हुन्छ भन्दाखेरि चौरी चाहिँ चिसो हावा भएको हिमाली क्षेत्रमा चौरी हुन्छ। अनि रामेछाप, सिन्धुपाल्चोक, अनि त्यसपछि तपाईँको यो दोलखा, नुवाकोट, धादिङ, रसुवा, यो क्षेत्रमा चौरी हुन्छ।
दोलखा, रसुवा।
त्यो दोलखामा अहिले तोकेर चौरीको किन तोकेको भन्दाखेरि त्यो स्रोत केन्द्र राख्नु खोजेको त्यहाँ दोलखामा, त्यसको चाहिँ संरक्षण भएन। अनि स्रोत केन्द्र राखेर त्यसको संरक्षण गर्ने, त्यसपछि चौरी याक चाहिँ तपाईँको हिमालको सबै जिल्लाहरूमा चाहिँ नि को कसले चौरी पाल्ने चाहिँ इच्छा जाहेर गर्छ त्यहाँ त्यहाँ चौरी दिने हिसाबले चौरीको योजना बनायो। माछाको कुरा भन्नुहुन्छ भने माछा चाहिँ यहाँ माछा मात्रै छैन, टाउड माछा पनि छ कि। टाउड माछा पनि चिसो पानीमा हुन्छ। त्यो तोकिनुको कारण त्यो हो, चिसो पानीमा टाउड माछा हुन्छ। टाउड माछा हुने ठाउँमा तपाईँको होइन अरू माछा पालौँ भनेर त माछा हुँदैन चिसोमा। अनि त्यस कारणले टाउड माछा पनि यो जहाँ चौरीको एरिया छ, रामेछाप, दोलखादेखि लिएर सिन्धुपाल्चोक, काभ्रे अनि नुवाकोट, रसुवा, धादिङ, मकवानपुर लगायतका जिल्लाहरूमा टाउड माछा पनि छ कार्यक्रम। अनि बाख्रा किन तपाईँले चाहिँ तोक्ने भन्नुभयो? बाख्रा हुने ठाउँमा दिने कि माछा पनि हुने ठाउँमा दिने।
तर कतिपय फलानु चाहिँ गाउँपालिका, फलानु मात्रै नगरपालिका भन्दाखेरि समग्र किसानले कसरी पाए त?
मैले यही कुरो भन्दैछु, होइन,
तपाईँहरूको यो वर्षको बजेट आजको सूचना हेर्दाखेरि मोटामोटी 25 करोडभन्दा बढीको चाहिँ प्रदेशले चाहिँ बजेट छुट्याएको छ आम किसानलाई भनेर सार्वजनिक सूचना गरेछ भने त ठ्याक्कै एउटा गाउँपालिकाको कुनै एउटा पर्टिकुलरली चाहिँ किसानले मात्रै प्राप्त गर्दाखेरि बाँकी गाउँपालिका, बाँकी किसानहरू, बाँकी जिल्लाहरू त ओझेलमा पऱ्यो नि।
होइन, यो नपर्ने गरी गर्छ। मैले भन्दैछु यो के हो भन्दाखेरि जसरी हामीले गाउँपालिका तोकेर बाख्रा पालन कार्यक्रम भनेको छ नि, उपयुक्त ठाउँमा बाख्राले जस्तो माछाले चाहिँ तपाईँको चिसो हावा खोज्छ, अलि तल्लो तहमा गयो भने चाहिँ तल चाहिँ अब बारा, पर्सा, रौतहट भनौँ, यो मकवानपुर, चितवन, सिन्धुलीतिर चाहिँ माछा बेसरी हुन्छ।
हजुर
त्यस कारणले चितवन, मकवानपुर, सिन्धुलीको एरिया चाहिँ माछा पालन एरिया हो भने हो। बाख्रा पालन काठमाडौँमा बाख्रा पालेर चाहिँ तपाईँको खासै त्यो उपलब्धि गर्नु सक्दैन। बिचको भेगमा आधामारे जमिनहरूमा बाख्रा पाल्दा उपयुक्त हुन्छ भनेर नमुनाको बाख्रा पालन गर्न खोजेको हामी 5-7 ठाउँमा 2-4 माछा पालन बाख्रा पालन गर्छौँ।
मन्त्रीज्यू, थोरै एकजना दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
हजुर,
हजुर नमस्कार।
नमस्ते,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ राप्ती नगरपालिका खुरखुरे चितवनबाट।
चितवनबाट। के नाम भन्नुभयो?
राप्ती नगरपालिका खुरखुरे चितवन।
के नाम तपाईँको?
मेरो नाम ऋषिराम ढुङ्गाना।
श्रीरामजी, यहाँको प्रश्न जिज्ञासा के छ? हामीसँग आज प्रदेश नम्बर 3 का तपाईँकै प्रदेशको मन्त्रीजी हुनुहुन्छ, कृषि मन्त्री, उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। मन्त्रीजी थोरै।
ठिक छ।
हेलो,
जोडाइदिनुहोस् सर।
हजुरको जिज्ञासा,
हजुर।
हजुरको जिज्ञासा मन्त्रीजीसँग सिधै राख्न सक्नुहुन्छ यहाँले।
ए सर हस्। ए हाम्रो कृषि सम्बन्धीमा चाहिँ के समस्या आयो भने सर होइन,
हजुर
हामीले चाहिँ यो जुन एउटा गरिमा भन्ने धान लगाएको थियौँ, हामीले योभन्दा गत साल पनि त्यो लगाएको त्यो धान हामीलाई राम्रो परेको थियो। अनि अहिले पनि किसानहरूले त्यो गरिमा भन्ने धानहरू लगाउनु भयो होइन।
हजुर हजुर,
अनि त्यसपछि यसपालिको चाहिँ के भयो भने गरिमा धान भनेर कुन धान पार्यो। हामीहरूको चाहिँ लगभग यो राप्ती नगरपालिका वडा नम्बर 8मा चाहिँ 8, अनि त्यसपछि 10 लगायो 6, त्यसपछि चाहिँ धेरैवटा चाहिँ हाम्रो चाहिँ यहाँ अहिले गरिमा धानले समस्या बनाएर किसानहरूले अहिले गएर चाहिँ यो साझाहरू एग्रोभेटहरूमा चाहिँ ताला लगाइराखेको छ। यो ताला खोल्नको लागि चाहिँ अब के हो, मन्त्रालयबाट के प्रयासहरू हुन्छन्। अहिले किसानीहरू धेरै मारमा छन्। तपाईँलाई चाहिँ 2 बिघा 1.5 बिघा 10 कट्ठा जग्गा सबै ठेक्का लिएर चाहिँ अहिले यहाँ कमाइराखेको अवस्था छ। अनि ठेक्का के गरी तिर्ने, अहिले चाहिँ अब यो यस्तै कुराहरू भएको छ। आज अब यहाँ चाहिँ यो एबिसीको चाहिँ एउटा पत्रकार र अनि त्यसपछि यो आएर चाहिँ यहाँ फोटोसोटो खिचेर त्यसपछि जानुभएको छ। अनि यो मन्त्रालयबाट चाहिँ के कुरा भइरहेको छ भनेर माननीयज्यूसँग चाहिँ यसो कुरा बुझौँ भनेर सर।
हस्, कार्यक्रम हेर्दै रहनु होला है त।
हस्।
हस्, धन्यवाद मन्त्रीज्यू। उहाँले चाहिँ ठ्याक्कै राप्तीबाटै फोन गर्नुभयो होइन, धानको गुनासो कुरा गर्नुभयो,
धानको गुनासो त्यो मेरै गाउँ, बहुत उपयुक्त समयमा उपयुक्त कुरा उठाउनु भयो। अहिले चाहिँ यो गरिमा धान के मिस्टेकको धानको बिउ आयो, धान फल्ने स्थिति छैन, के भएको हो भनेर त्यहाँ अनुसन्धान गर्ने विशेषज्ञ टोलीहरू खटिरहेछ अहिले। कृषि ज्ञान केन्द्र चितवन मार्फत त्यहाँ टोलीहरू अहिले पनि त्यतै पूर्व चितवनमै छन्। हामी यो धान नफल्नुको कारण के हो, धानको बिउ फरक पर्यो कि अथवा चाहिँ नफल्नुको कारण चाहिँ जसले धानको चाहिँ बिउको चाहिँ बिजनेस व्यापार गरे त्यसले नोक्सानी पुर्यायो भन्ने टोटल अनुसन्धान गरेर त्यसको प्रतिवेदन ल्याऊ भनेको छ। त्यो प्रतिवेदन आएपछि किसानलाई त धान तपाईँको महँगो रुपियाँ तिरेर किनेको किन भन्दाखेरि फल खानको लागि किने हो नि, बढी आम्दानी लिनको लागि किने हो नि।
बढी आम्दानी लिनको लागि किने हो। तर नि मन्त्रीजी, मैले यही प्रसङ्गमा अलिकति तपाईँलाई जोड्न खोजेँ। हिजो आज हामीले पुरानो खालको हाम्रो जुन रैथाने खालको खेतीबाली प्रणालीहरू, धान भनौँ, मकै भनौँ, अरू विभिन्न बालीहरू भनौँ, त्यो सबै मासेर हामीले यो हाइब्रिड ल्याउँदाखेरि यो हाइब्रिड चाहिँ बिना माटो परीक्षण, हचुवाको भरमा अथवा सरकारले पनि त्यसलाई चाहिँ कुनै मापदण्ड, त्यसको आधारहरू, त्यसको बिउ चाहिँ संरक्षणहरू कुराहरू आधार नहेरिकन चाहिँ हामीले ल्याएर सिधै चाहिँ किसानलाई वितरण गर्दाखेरि यो धेरै समस्याहरू देखिन्छ। पूर्वी नेपालतिर मकैको समस्या त्यस्तै आयो, अब धानको समस्या आयो। यो कुरामा अलिकति राज्य जिम्मेवार छ कि जस्तो देखियो, के भन्नुहुन्छ?
बिल्कुल यहाँनिर के छ भन्नु होला भने यो अहिले चाहिँ धानको समस्या आयो देख्यो होइन, यो धानको समस्या चाहिँ समाधान गर्नुपर्छ भन्ने मान्यतामा छ। र यो समाधान भनेको उसले त्यो धान नफल्ने बित्तिकै जो मान्छेले किसानलाई धानको बिउ दिएको थियो उसले पूर्ण क्षतिपूर्ति तिर्नुपर्छ, दिनैपर्छ।
भनेपछि धान कसले वितरण गरेको थियो?
अब धान वितरण गर्ने किसानहरूलाई थाहा छ, संस्था छ, त्यो संस्थाहरूमा सबै किसानले ताला लाछन्।
कुनै संस्थाले?
ताला लाएर मात्रै होइन, उहाँहरूले चाहिँ तपाईँ के हो भन्दाखेरि जसले धान वितरण गरे बिउ, त्यो संस्थाले धान नफलेको खण्डमा पुरै क्षतिपूर्ति तिर्नुपर्छ। त्यो चाहिँ हिजो केन्द्रको कृषि मन्त्री हामी दुई पनि बसेर छलफल गरे।
यही प्रसङ्ग पनि मन्त्रीज्यू अलिकति मैले के जोड्न खोजेँ भने अहिले पछिल्लो चरण देशमा भूकम्प गए पछाडि अझ विभिन्न सङ्घ संस्थाहरूको नाउँमा, विभिन्न एनजिओ आइएनजिओको नाउँमा अहिले विभिन्न खाले बिउ वितरण गर्ने र किसानहरूलाई प्रलोभन देखाउने खालको र किसानलाई चाहिँ सङ्गठित गर्ने खालको त देखियो, तर त्यसबाट धेरै किसानहरू चाहिँ पीडित भएको पनि देखियो, जहाँ चाहिँ बिउ बिजनबाट चाहिँ आम्दानी भएन, जग्गा जमिन बाँझो भयो भन्ने देखियो। यतिखेर कोही दर्शक आउनुभएको छ, उहाँलाई स्वागत गर्नु। हजुर नमस्कार,
हेलो नमस्कार।
या
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म यता रामेछापबाट म राजन महतारा छेत्री बोल्दैछु।
राजनजी, यहाँको जिज्ञासा।
हजुर हजुर हजुर, मेरो जिज्ञासा मन्त्रीज्यूलाई के छ भने रामेछाप जिल्ला विशेष गरी जुनारको एउटा पकेट जिल्लाको रूपमा लिइन्छ।
हजुर
यहाँका धेरै किसानहरू चाहिँ जुनार खेतीतर्फ लागेका छन्। लगभग 2-3 वर्ष जति भयो होला हाम्रा यहाँका किसानहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ 2-3 वर्षदेखि चाहिँ विभिन्न खाले समस्याहरू चाहिँ देखिराखेका छ जुनारमा। अब यहाँ चाहिँ हाम्रो कृषि ज्ञान केन्द्रले पनि विभिन्न कामहरू गरिराखेका छ। अब त्यो गर्दा पनि यो ठ्याक्कै जुनारमा लागेको रोग चाहिँ नियन्त्रणमा आउन सकिराखेका छैन। विशेष गरी कस्तो खालको समस्या छ भन्दाखेरि अब जुन फल लाग्छ, फल लागिसकेपछि चाहिँ जुनारको त्यो फलभित्र नै किरा पर्ने, त्यस पछाडि त्यो फल चाहिँ सबै भुइँभरि झरेर जाने, यस्ता खालका समस्याहरू भइराखेका छ। अब यसलाई चाहिँ प्रदेश सरकारले चाहिँ विशेष गरी कसरी लिन्छ अथवा यो नियन्त्रण गर्नको लागि चाहिँ प्रदेश सरकारले के काम गर्छ भन्ने एउटा प्रश्न। र सँगै अर्को प्रश्न के छ भन्दाखेरि फौजी किराको आतङ्क रामेछाप जिल्लामा पनि छ, जुन किसानले लगाएका मकैहरू पनि धेरै नै सखा पार्यो। र सँगै अहिले जति चाहिँ बोट बिरुवाहरू हुर्किँदैछन्, जुन चाहिँ कलिला कलिला पालुवा पलाएका साना साना बोट बिरुवाहरू छन्, हो ती बोट बिरुवाहरू पनि अहिले विशेष गरी फौजी किराले चाहिँ ढुट्टो बनाएको छ। जुन साना साना भर्खर रोपेका ती कौलीका बिरुवाहरू, त्यस पछाडि भर्खर भर्खर चाहिँ उम्रिँदै गरेका जुजुनारका साना साना बोट बिरुवाहरू, त्यस्तोलाई चाहिँ फौजी किराले नै सखाप बनाइसकेका छ। अब यो फौजी किरा नियन्त्रणको लागि पनि के गर्दैछ प्रदेश सरकारले भन्ने कुरा मलाई जान्न मन लागेको थियो।
राजनजी, प्रश्नको लागि धन्यवाद छ, कार्यक्रम हेर्दै रहनु होला।
हस्, धन्यवाद। हस्।
पहिला त धानको अलि सकिया छैन होइन। धानको जुन प्रश्न थियो तपाईँले जुन, अब हाम्रो दुईवटा कुरा भयो। किसानले स्वाभाविक रूपमा धानको बिउ राम्रो आउने, उत्पादन बढी हुने भनेपछि त्यसमा लोभ लाग्ने कुरा स्वाभाविक छ। तर हामीले के चाहिँ गरेनौँ भन्दाखेरि मैले सुरुमै भनेको छ, अब परम्परागत चाहिँ निर्वाहमुखी खेती प्रणालीलाई चेन्ज गर्नुपर्छ भन्नुको कारण माटोको परीक्षण गर्नुपर्छ भनेको छु मैले।
वैज्ञानिक हिसाबले चाहिँ भूमिको पनि एउटा चाहिँ छनौट गर्नु पर्यो।
अहिले प्रदेशमा हाम्रो मन्त्रालय अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत माटोको परीक्षण दुईटा भ्यान र टेक्निकल टिमसहितका ल्याब छ। मैले हरेक ठाउँमा भनेको छु, तपाईँहरू निवेदन हाल्नुहोस्, तपाईँहरूले पैसा तिर्नु पर्दैन, फ्रीमा चाहिँ तपाईँको टेक्निकल टिम गएर तपाईँको चाहिँ माटोको परीक्षणको रिपोर्ट दिन्छ।
तर नै भन्छ त्यसैमा जस्तो यहाँले भन्नुभयो दुई दुईवटा भ्यान छ, टेक्निकल टिम छ, किसानले निवेदन हाल्न जस्तो मानौ एउटा चाहिँ अब रामेछाप जिल्लाको चाहिँ उमाकुण्ड गाउँपालिकाको कुरा गरौँ अथवा भनौँ रसुवाको कुरा गरौँ, उहाँहरू ज्ञान केन्द्र चाहिँ आउन सक्नु भएन, गाउँपालिकामै हाल्नुभयो उहाँहरूले, अथवा त्यहाँ पनि त अहिले त स्थानीय सरकार छ, त्यहाँ सँगसँगै चाहिँ पशुपन्छी कृषि विकास चाहिँ शाखाहरू छ, त्यहाँ मार्फत पनि हाल्न सकियो।
होइन, त्यहाँ ज्ञान केन्द्रमा हाले हुन्छ, हुन्छ, त्यहाँ हाले हुन्छ,
त्यो सँगसँगै अझ मन्त्रालयले त्यसलाई चाहिँ एउटा चाहिँ अभियानको रूपमा सञ्चालन गरेर जिल्ला जिल्ला छनौट गरेर फलाना फलाना जिल्लामा फलाना फलाना महिना चाहिँ हामी माटो परीक्षण गरेर आउँदैछौँ भनेर अभियान चलायो भने त्यसमा अझ सुनमा सुगन्ध हुँदैन होला।
बिल्कुल हुन्छ। त्यो अभियानकै लागि अहिले सुरु गरे हो दुईवटा, अब फेरि बढाउने हो नि त त्यो त एउटा पाटो त्यो भयो होइन। अनि अर्को चाहिँ राजधानी चिजको संरक्षण गर्ने हामीसँग यो छोड्दै छोड्दै गयो। मैले यो तपाईँको हेलो किसान अथवा चाहिँ कृषि टेलिभिजन मार्फत आम किसान समुदायलाई के अनुरोध गर्छु भने, हामीले राजधानी जातका कुन कुन धान, मकै, कोदो, फापर के के फल्छन् त्यो
हजुर मन्त्रीजी एउटा फोन आएको छ, उहाँको नि प्रश्न सुन्नु, त्यसपछि छलफल गरौँ, एकजनाको फोन रिसिभ गरौँ।
चिजहरूको संरक्षण गर्न पनि जरुरी छ, त्यसको अभियान पनि छ।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार सर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मकवानपुरबाट कर्ण बोलेको।
कर्ण भन्नुभयो, तपाईँको आफ्नो प्रश्न केही छ राख्नुहोस् मन्त्रीज्यूसँग।
मकवानपुरबाट कर्ण बोलेको म।
हजुर कर्णजी, तपाईँको प्रश्न मन्त्रीज्यूसँग।
मेरो के छ भने मन्त्रीज्यूलाई नमस्कार। मन्त्रीज्यूलाई नमस्कार।
नमस्कार हजुर, नमस्कार। ल
अनि मेरो के छ भने मन्त्रीज्यू, के छ भने काकादी रोप्ने सोच थियो,
कागती
हजुर
काकादी रोप्ने सोच थियो। काकादी रोप्दाखेरि काकादी कति बोट जति रोप्दाखेरि चाहिँ हाम्रो फर्म दर्ता हुन्छ भनेर एउटा सोधौँ भनेर। र त्यसपछि फेरि म पशु व्यवसाय पनि हो। मैले चाहिँ धेर जस्तो चाहिँ मैले पशु भन्नाले बाख्रा पाल्ने गरेको थियो। यो बाख्रा पाल्दाखेरि मैले चाहिँ मासु जान्ने पाल्यो, खासी बोका मात्रै पाल्ने गरेको थियो। यसको लागि चाहिँ कुनै सरकारले पनि सहयोग दिन्छ कि दिँदैन होला भन्ने एउटा प्रश्न सोध्नको लागि फोन गरेँ अब मैले।
हस्, यहाँलाई प्रश्नको लागि धन्यवाद छ, कार्यक्रम हेर्दै रहनु होला है त।
हस् त हस्।
मन्त्रीज्यू, तपाईँसँग दुईवटा प्रश्नहरू थुप्रिए। एउटा अघि नै रामेछापबाट राजन महतरा छेत्रीजीले फोन गर्नुभयो, जुनारको पनि प्रश्न थियो, हामी त्यो प्रश्नको उत्तरतिर लागौँ, त्यसपछि फेरि अनि फोन रिसिभ गरौँला।
ठिक छ, मैले टिपेको छु। ल हस्। जुनारको बारेमा र फौजी किराको बारेमा हाम्रो राजनजीले
प्रश्न
प्रश्न गर्नुभएको छ। जुनार चाहिँ तपाईँको हुने ठाउँ नै रामेछाप सिन्धुली हो र सिन्धुलीमा चाहिँ जुनारमा त्यस्तो खालको रोग लागेर अहिले एउटा वैज्ञानिक त्यो रोग पत्ता लाग्ने लगाउने र त्यो खालको विधि उपचार गर्ने मान्छे त्यहाँ पठाएको छु। अब रामेछापको कुरो उठ्यो होइन, कुरो उठिसकेपछि रामेछापमा अब रामेछाप ज्ञान केन्द्र मार्फत हामीले अब त्यहाँ पनि अब त्यो कुन रोग लाग्यो, के गरी लाग्यो जुनारलाई, अब त्यो जुनारलाई जोगाउने कुरामा प्रदेश सरकारले अब योजना बनाउँछ र हामी अगाडि बढ्छौँ।
रामेछाप सिन्धुलीलाई जुनारको सुपर जोन कार्यक्रम पनि सञ्चालन भएको छ होइन, त्यो जोन कार्यक्रम सिन्धुली सुपर जोन छ भनेको दुईटै जिल्ला सँगै पनि भयो, नजिक पनि भएर यी रोग किरा लगायतका कुराहरूमा प्रदेश सरकारले
जोन रामेछापमा जोन छ, सिन्धुलीमा सुपर जोन छ। पहिला त सुपर जोन र जोन चाहिँ हेर्ने चाहिँ उसले हो, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले हो, तर जानुपर्छ, त्यो बिल्कुल जानुपर्छ, मिल्नुपर्छ।
भनेको त सङ्घीय सरकार र प्रदेश सरकार चाहिँ सहकार्य गरेर जानु पर्यो नि त, अनि स्थानीय तह पनि मिल्नु पर्यो। तिनवटै सरकार नमिल्दाखेरि त
यो कुरा अहिले आउँछ, यो मिल्छन् नै, मिलेर जान्छ। तर उहाँको प्रश्नमा आएको यो जुन किराहरू छ त्यो रोगलाई चाहिँ तपाईँको चाहिँ उहाँले राजनजीले कृषि ज्ञान केन्द्र चाहिँ रामेछापमा सम्पर्क गर्ने अनि रामेछापमा भएको प्रविधिहरू के भयो भएन भने मजाले सचिवसँग मन्त्री बसेर छलफल गरेर समस्याको समाधान गर्न सकियो।
भएन भने सिधै मन्त्रालयमा मन्त्रीसँग बसेर गुनासो गर्न पाइयो होइन, मन्त्रीसँग सचिवसँग बसेर हेटौँडा आएर छलफल गर्न पाइयो। यतिखेर कोही दर्शक आउनुहुन्छ, उहाँलाई हामी पहिला स्वागत गरौँ।
अर्को यो कागतीको टुङ्ग्यौँ कि ल हस्,
एकजना आउनु भएको छ, पहिला उहाँको रिसिभ गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रामेछापबाट रिता मगर। मन्त्रीज्यूलाई पनि नमस्कार।
मन्त्रीजी।
नमस्कार हजुर, नमस्कार।
रिताजी यहाँको प्रश्न।
मेरो प्रश्न चाहिँ के छ भने जस्तै यो रामेछापमा पनि किसानहरू धेरै हुनुहुन्छ होइन, जो कृषि पेसामा लागिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले कतिले अनुदान पाउनु भएको छ, कतिले अनुदान पाउनु भएको छैन। किसानहरू धेरै हुनुहुन्छ तर पनि सबैले अनुदान पाइराख्नु भएको छैन र सबैले अनुदान पाउँछन् भन्ने पनि छैन। तर कतिले जुन गरिराख्नु भएको छ कृषि पेसा नै अँगालेर बसिरहनु भएको छ, कृषि पेसामै निर्भर हुनुहुन्छ, उहाँको परिवारदेखि लिएर सबैजना त्यो कृषि पेसामा निर्भर हुने परिवारहरूलाई चाहिँ अनुदानको व्यवस्था के छ त्यो भनिदिनु भएदेखि मलाई पनि या म जस्ता किसानहरूलाई चाहिँ राम्रो हुन्थ्यो कि।
रिताजी यहाँको प्रश्नको लागि धन्यवाद छ, कार्यक्रम हेर्दै रहनु होला।
अब सुरुमा यो कागतीको भनौँ होइन, उहाँले कागती रोप्ने फर्म दर्ता गर्नलाई कति कागती रोप्नु पर्ने भन्ने प्रश्न गर्नुभएको छ।
कागतीको सँगै उहाँको प्रश्न, हाम्रो मकवानपुरको साथीको प्रश्न।
फर्म दर्ता गर्नलाई कागती रोप्नै पर्दैन, फर्म दर्ता गर्ने अनि फेरि तपाईँको म कागती रोप्ने अभियान चलाउँछु भन्नुहोस्, हामीले तपाईँलाई सहयोग गर्छौँ। कागती रोप्नलाई कति हजार कागती रोप्ने हामी तपाईँलाई सहयोग गर्छौँ। अर्को खसी बोका पालन गर्ने काम गरेको छ, त्यसलाई के सहयोग मिल्छ भन्नुभएको छ। खसी बोका तपाईँले बिजनेसको लागि पाल्नु भएको छ, त्यो राम्रै काम छ, तर हामीले खसी बोका मात्रै पाल्ने भन्ने कुरा होइन कि बाख्रा शुद्ध पाल्नु पऱ्यो कि, किनभने अब खसी बोकाले मात्रै चाहिँ फेरि अब उत्पादन बढ्दैन।
बाख्रै शुद्ध राखेर उत्पादन बढाउने काम
भनेको बाख्रा पालन गरियो भने पाठापाठी उत्पादन भए खसी उत्पादन हुने भयो, भनेको माउ पाल्नु पर्यो।
माउ पाल्नु पऱ्यो, माउ पनि अब बोको पनि पाल्नु पऱ्यो।
जस्तो नि मन्त्रीजी, यहाँ अलिकति अब धेरै दर्शकहरूको फोन पनि आइरहेको छ होइन, रामेछापबाट रिताजीले प्रश्न गर्नुभयो, समस्या कहाँनिर देखियो भन्नुहुन्छ भने स्थानीय सरकार अलिक बढी जवाफदेही भएन कि प्रत्यक्ष किसानसँग पल पलमा सरकार राख्ने स्थानीय सरकार हो नि, प्रदेश सरकार हेटौँडा बस्छ। जस्तो मानौँ रामेछापको रामेछाप नगरपालिका होला, मन्थली नगरपालिका होला, सिन्धुलीको चाहिँ सिन्धुली चाहिँ कमलामाई नगरपालिका होला, अथवा चाहिँ भनौँ न मकवानपुरको चाहिँ एउटा नगरपालिका होला, राप्ती नगरपालिका चाहिँ चितवनको होला, तर ती नगरपालिका गाउँपालिका कार्यालयहरूबाट प्रत्यक्ष रूपमा किसानसँग सरकार राख्नुपर्ने त्यो कुरामा चाहिँ कतै उहाँहरू चुक्नु भएको छ कि, कतै चाहिँ उहाँहरूले यो सरकार सञ्चालन स्थानीयको अभ्यास पो सक्नु भएन कि, किन नागरिकहरू अलिकति खुसी हुन सकेनन्?
होइन
किनभने सिंहदरबारको सरकार त गाउँपालिका नगरपालिका पुगिसक्यो नि मन्त्रीज्यू।
होइन, यो अलिकति यो खसी बोकेर त्यो कागतीको बारेमा टुङ्ग्यौँ, त्यसपछि म अब क्लियर गराउन होइन।
ओके,
हामी प्रदेश सरकारले चाहिँ नै यो धेरै जस्तो अनुदानको कुरा पनि आएको छ होइन, यो दुइटै कुरा एकै ठाउँमा समेट्छ। किनभने किसानले दुई खालको काम गर्ने, जस्तो ठुलो ठुलो फार्महरू
हजुर
अब अहिले हामीले सूचनासहित आजभोलि निस्किन्छ, अब त्यो चाहिँ त्यो फार्महरू चाहिँ सामूहिक रूपमा मिलेर एकजना होइन
हजुर हजुर, मन्त्रीज्यू एकजनाको फोन लियौँ, त्यसपछि हामी फेरि छलफल गरौँ नि त। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार।
हेलो,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ओखलढुङ्गाबाट जीवन शर्मा बोलेको।
कहाँबाट भन्नुभयो?
ओखलढुङ्गादेखि जीवन शर्मा।
जीवन शर्मा। जीवनजी, तपाईँले फोन चाहिँ गर्दाखेरि तपाईँको पछाडि टेलिभिजनको चाहिँ अब अलिकति आवाज सुनिएको छ, भोल्युम म्युट गरिदिनु होला। जीवनजी, यहाँको
हजुर,
प्रश्न मन्त्रीज्यूसँग।
कृषि मन्त्रीज्यूलाई मेरो प्रश्न कि म चाहिँ एउटा ओखलढुङ्गाको नागरिक भएको हैसियतले कुरा गर्दाखेरि जस्तो अहिले कृषि मन्त्रालयले दिने, राज्यले दिने अनुदानको कुरा चाहिँ वास्तविक कृषकसँग नपुगेर जो बिचौलियाहरूसँग, जो बिचौलिया कृषकहरू, कृषक धारी बिचौलियाहरूका हातमा पुग्ने र त्यो चाहिँ सदुपयोग नहुने परिस्थिति छ। अझै पनि कहिलेसम्म यो खालको लगानी चाहिँ राज्यले गरिरहने र कृषकहरूले चाहिँ पहिला यो चाहिँ देखाउ के अरे जस्तो बाख्रा पालक कृषकले पहिला बाख्राको खोर देखाऊ, बाख्रा देखाऊ, अलैँची लगाउने कृषकले पहिला अलैँची देखाऊ, त्यस पछाडि लगानी गर्छु भनेर राज्यले जुन ढङ्गले भनेको छ त्यसले चाहिँ वास्तविक कृषकसँग अझै पनि पुग्दैन। त्यो देखाउनका लागि तत्काल चाहिँ त्यस्ता कृषकहरू जो बिचौलिया कृषकहरूले चाहिँ अनुदान लिनका लागि, देखाउनका लागि चाहिँ फर्महरू दर्ता गर्ने र लिने परिपाटी चाहिँ अहिलेसम्म छ। यो यसको समाधानको उपाय चाहिँ के गर्न सक्छ मन्त्रालयले, यो चाहिँ मेरो प्रश्न छ।
जीवनजी, प्रश्नलाई धन्यवाद छ, कार्यक्रम हेर्दै रहनु होला। प्रश्नहरू धेरै थुप्रिए मन्त्रीज्यू,
यो ठिक छ, यो सबै एकैबारी सकिन्छ। जस्तो उहाँले जुन सवाल उठाउनु भयो, अनुदान वर्गीय किसानसँग पुगेन, बिचमै वास्तविक किसानसँग पुगेन, बस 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 पुग्यो।
वास्तविक किसानसँग पुगेन, कागज तयार गर्ने, डकुमेन्ट राम्रो पारेर झोले किसानसँग पुग्यो, तर जो फिल्डमा काम गर्ने उहाँहरूले पाउनु भएन भन्ने गुनासो धेरै रह्यो।
तर अहिले उहाँले ओखलढुङ्गाबाट फोन गर्नुभयो होइन, तर चाहिँ नै प्रदेश नम्बर 3 ले चाहिँ अहिले के गरेको छ भन्नु होला भने हरेक कुरा किसानसँगको साझेदारीमा, मैले सामूहिक रूपमा जानुपर्छ भन्दै थियो।
हजुर,
जस्तो बाख्रा पालन गर्ने भन्यो भने बाख्रा पालन गर्नलाई हामीले 50 लाख रुपियाँ हामीले दिने भयो भने 50 लाख रुपियाँ किसानले लगानी गर्ने, एक करोडको प्रोजेक्ट बनाउने।
भनेको बराबरी लगानी। जस्तो नि भन्छु, यसैमा मैले प्रश्न अर्को थपेँ, अहिले ब्याङ्क वित्तीय संस्था मार्फत किसानहरूलाई सहुलियत कर्जा दिने भनेर भनिएको छ नि, किसानको पनि लगानी अनि प्रदेशको पनि अथवा चाहिँ सरकारको पनि लगानी, सँगै चाहिँ ब्याङ्क वित्तीय संस्थाले त्यसलाई थप लगानी गरिदिने वातावरण सिर्जना गर्न सक्ने हो भने
होइन, म यही कुरो पनि आउँदैछु। अहिले चाहिँ यसरी 50% लगानी पनि छ। होइन, हामी कुनै गाई हामी राख्छौँ, बाख्रा हामी राख्छौँ, तपाईँले चाहिँ नि गोठ बनाइदिनुहोस् भन्ने कार्यक्रम हो भने हामी बाख्राको गोठ, गाईको बाख्राको खोर, गाईको गोठ बनाइदिने, सम्बन्धित पाल्छु भन्ने किसानहरूको चाहिँ एउटा समूहले चाहिँ अनि राख्नु पऱ्यो नि त बाख्रा अनि गाई। परिणाममा के हो यो? अब को अनुदान पाउँदैन दिन सकिँदैन।
भनेको अब झोले किसानले पाउने भएनन्, वास्तविक किसानलाई दिन सकिन्छ।
एउटा अर्को अब यो रामसापबाट हाम्रो रिता मगरजीले अनुदान कसरी उहाँको र तलको चाहिँ कुरा प्रश्न एउटै एउटै मिल्न आउँछ। तपाईँहरूले जो जसले चाहिँ तपाईँको काम गर्ने आँट गर्नुभएको छ, हामीले ठुलो ठुलो प्रोजेक्ट पनि छ, अर्को पकेट र ब्लकको कार्यक्रम पनि छ।
तर यही अन्तर्गत नै मन्त्रीज्यू आज निस्केको सूचनाप्रति धेरै मान्छेहरू 3 नम्बर प्रदेशमा सशङ्कित हुनुभयो, किनभने पकेट मात्रै नभएर निश्चित क्षेत्रलाई निश्चित किसानलाई मात्रै अनुदान दिने खालको सूचना भयो भने जस्तो भ्रम पऱ्यो जस्तो लाग्यो।
होइन होइन होइन, यस्तो हो। अब यो अहिले चाहिँ नि पकेट र ब्लकको कार्यक्रम आएकै छैन। अब म चाहिँ हेटौँडा गएपछि पकेट ब्लकको कार्यक्रम फेरि आउँछ होइन। अब अहिले चाहिँ कम्तीमा पनि।
मन्त्रीज्यू फोन आइरहेको फेरि एकचोटि उहाँको फेरि कुरा छ, त्यसपछि कुराकानी गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म ललितपुरबाट पुष्कर आचार्य।
पुष्करजी, यहाँको प्रश्न मन्त्रीज्यूसँग।
हेलो
हजुर हजुर पुष्करजी, यहाँको प्रश्न मन्त्रीज्यूसँग।
मन्त्रीज्यू नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, अब किसानलाई आत्मनिर्भर गराउनको लागि साना किसानको लागि हाम्रो 3 नम्बर प्रदेशले कस्तो कार्यक्रमहरू राखेको छ, अनि त्यस्तै गरी व्यावसायिक ठुला किसानहरूको लागि पनि चाहिँ भनौँ न अझ उनीहरूलाई अब किसान उद्यमीहरू बन्नको लागि चाहिँ कस्तो किसिमको कार्यक्रम छ यो जान्न पाए हुन्थ्यो कि भनेर।
एकदम राम्रो प्रश्न आयो।
पुष्करजी हेलो।
हेलो
हजुर हजुर, यहाँको प्रश्न यति हो।
हजुर, यही नै हो।
हस् हस् पुष्करजी, कार्यक्रम हेर्दै रहनु होला। पुष्कर आचार्यजीको प्रश्न पनि अलिकति
अहिले चाहिँ हामीले प्रदेश नम्बर 3 ले चाहिँ यो प्रदेश नम्बर 3 मा 66वटा प्रदेशको चाहिँ निर्वाचन क्षेत्र छ।
हजुर
66वटा निर्वाचन क्षेत्रमा 66वटा चाहिँ तपाईँको नमुना कृषि फार्म हामी यो वर्षै सुरु गर्छौँ र त्यसलाई बहुवर्षीय कार्यक्रममा राखेर सञ्चालन गर्छौँ कि त्यो फार्मले कृषि पेसा भनेको यो आधुनिक हुँदो रहेछ र यसबाट चाहिँ तपाईँको
जस्तो नि मन्त्रीज्यू, यसैमा मैले जोड्न खोजेँ, अहिले स्थानीय तहहरू जुन छन् नि, प्रत्येक स्थानीय तह एक स्थानीय तह एक उत्पादन भने एउटा गाउँपालिका नै त्यो एउटा उत्पादनमा ठुलो भोल्युममा एउटा उद्योग विकास गर्न सकियो भने, उद्योगको रूपमा चाहिँ लान सकियो भने
म त्यसमा जान्छु, म त्यसमा आउँदैछु। यो भन्न दिनुहोस्, 66वटा कृषि फार्महरू नमुना कृषि फार्म हामी सुरु गर्दैछौँ।
यही वर्षबाट चालु आर्थिक वर्ष
त्यसपछि यही वर्ष चालु अनि अर्को चाहिँ तपाईँको 13वटा जिल्लामा 13वटा एकीकृत कृषि फार्म, त्यसले चाहिँ तपाईँको माग के गर्छ, माछा पालन गर्ने हो कि गाई पालन गर्ने हो कि बाख्रा पालन गर्ने हो कि भैँसी पालन गर्ने हो कि अब तरकारी चाहिँ तपाईँको खेती गर्ने हो, के खेती गर्ने हो, तर एउटा एउटालाई चाहिँ तपाईँको चाहिँ सिङ्गल सिङ्गल रूपमा दिन नसक्ने भएपछि समूहमा 15जना 20जना 25जना कतिजना मान्छेहरूको एकता समूह बनाउन सक्छ कृषि समूहहरू, त्यो बनाएर आउनुहोस्, हामी तपाईँलाई अनुदान दिन्छौँ भनेको छु। त्यो 50%
सरकारले 50% दिनुभयो, 50% चाहिँ किसानले लगानी गर्नु पर्यो।
50% उहाँहरूले लगानी गर्नुपर्छ। त्यसमा हामीले के राखेका छौँ भने हरेक स्थानीय तहले पनि त्यहाँ चाहिँ सेयर गर्न सक्छ।
जस्तो यसैमा नि मन्त्रीज्यू कतिपय चाहिँ किसानहरूलाई नि उचित खालको तालिम छैन। जो मान्छेलाई बाख्रा पाल्छु भनौँ, बाख्रा पाल्नको लागि त्यसको खोर व्यवस्थापन, त्यसको लागि तालिम, त्यसको लागि चाहिँ अब आवश्यक चाहिँ कस्तो खालको भेन्टिलेटर बनाउने हो त्यो खोरको लागि, अथवा उसले चाहिँ कस्तो खालको बाख्रा पाल्ने हो, अथवा त्यो बाख्राको लागि चाहिँ पाठापाठी व्यवस्थापन कसरी गर्ने हो भन्ने कुराहरूको लागि त अब त प्रदेश प्रदेश गाउँपालिका गाउँपालिकाले तालिम सञ्चालन गर्नुपर्ने हो नि मन्त्रीज्यू।
ठिक छ। होइन होइन, पुष्करजीको जवाब दिउँ, त्यसपछि तालिममा पनि आउँछु म।
बजेट त करोडौँ छ नि, तर खोइ त काम।
पुष्करजीले चाहिँ ठुलो व्यवसायीहरूलाई के छ, सानो चाहिँ तपाईँको किसानहरूलाई अनुदानको व्यवस्था के छ भन्ने प्रश्न राख्नु भएको छ। म चाहिँ सानोबाट सबै ठुलो होस् भन्न चाहन्छु, किनभने हामी सधैँभरि सानो किसान भयो, अनि साना किसानहरू सबै मिलेर अब ठुलो किसान बन्नु पर्यो।
ठुलो किसान हुनु पर्यो।
समूह भनेको के हो त, 20जना 25जना मिलेपछि त ल 25जनामा एउटा मात्रै उदाहरण दिन्छु है। मकवानपुरको चाहिँ तपाईँको पदम पोखरीमा बाख्रा पालन गर्छु भनेर चाहिँ एउटा सहकारी संस्थाले भने, अनि कतिजना सेयर सदस्य छ भनेको हाम्रो त सेयर चाहिँ यो सदस्य चाहिँ सङ्ख्या ठुलो छ, तर हामीले के गरेका छौँ भन्दा उपसमिति गठन गरेका छ र त्यसमा चाहिँ 10जना महिलाहरू छ भन्नु। ल 10जना महिलाहरूको चाहिँ बैठक बोलाउनुहोस्, उहाँहरूले कति लगानी गर्ने, सरकारले कति लगानी गर्नु पर्यो भनेर सोधेपछि सरकारको नीति के छ त्यो अनुसार हामी लगानी गरेर बाख्रा पालन गर्छु भन्नुभयो। लगानी गरेको ठुलो होइन, हामीले सरकारले प्रदेश नम्बर 3 को चाहिँ मन्त्रालयले, हाम्रो मन्त्रालयले 15 लाख रुपियाँ लगानी गरे गत वर्ष, अनि तपाईँको 14 लाख चन्चुन उहाँहरूले लगानी गर्नुभयो, 29 लाख रुपियाँ।
गत वर्ष 29 लाख रुपियाँ भयो।
त्यो 29 लाख मात्रै होइन, उहाँहरूले चाहिँ खोर बनाउनु भयो, मजाले बाख्रा राख्नुभयो, अनि तपाईँको दायाँ बायाँ त्यो चाहिँ उहाँहरूको चाहिँ उत्साह बढ्यो नि त।
बढिसकेपछि उहाँहरूले अहिले 3-4 बिघा जमिन चाहिँ दायाँ बायाँ घाँस पाल्नको निम्ति लिजमा लिनुभयो, नमुना काम गर्नुभयो।
लिनुभयो भनेको नमुना काम गर्नुभयो। यसैमा प्रश्न नि मन्त्रीज्यू, जस्तो अहिले सङ्घीय सरकारको बजेटमा, प्रदेश सरकारको पनि बजेटमा, स्थानीय तहले पनि ल्याएको कार्यक्रममा हामी देख्छौँ कि ब्याङ्क त वित्तीय संस्था मार्फत ऋण उपलब्ध गराउने, त्यसमा पनि एउटा घर बनाउँछु भनेर मैले एउटा भने मैले 15 वर्ष 20 वर्षले ऋण पाउने, एउटा गाडी किन्छु भने 20 वर्षको लागि 25 वर्ष ऋण पाउने, तर कृषि पेसा गर्छु भन्यो भने 5 वर्षमा ऋण तिर्नुपर्ने भनिसकेपछि त्यो किसानले आम्दानी कसरी गर्न सक्छ?
अनि किसान
यो कार्यविधिलाई हामीले सच्याउन सक्दैनौँ, हामीले यो कुरा ध्यान दिन सकेनौँ कि?
होइन, मैले भन्दैछु यसपालि कृषि विकास ब्याङ्कसँग पनि हामी।
यसै मन्त्रीज्यू, एउटा फोन आएको छ, फोन रिसिभ गरौँ, त्यसपछि तपाईँसँग फेरि प्रश्न अगाडि बढाउँला। हजुर नमस्कार।
मन्त्रीज्यू नमस्कार,
हजुर सिधा प्रश्न राख्नुहोस्।
नमस्कार हजुर, नमस्कार। ल
म सोमराज सिग्देल यहाँ भक्तपुरबाट बोल्दैछु। मन्त्रीज्यू,
सोमराजी, यहाँको प्रश्न।
म मन्त्रीज्यूसँग एउटा अनुरोध के गर्न खोजिराखेको भने अहिले यो कौशिक खेती भनेर प्रदेश सरकारले यो काठमाडौँमा चाहिँ एउटा राम्रो कार्यक्रम ल्याउन खोजेको भन्ने सुनिन्छ। यो के कस्तो हो कि होइन है, यो हल्ला मात्रै हो कि साँच्चै कुरा हो? यदि हो भने यो कार्यक्रम कहिलेदेखि हामी सञ्चालन गर्छौँ भनेर जानकारी राखेको मन्त्रीज्यू।
धन्यवाद।
हस्, यहाँलाई प्रश्नलाई धन्यवाद छ, कार्यक्रम हेर्दै रहनु होला सिग्देल सर।
यो कौशी खेती उहाँले जायज कुरो उठाउनु भयो। अरू अरू जिल्लामा के भयो भन्दाखेरि जमिन छ, माटो छ, माटो भएको ठाउँमा कृषि फार्म राख्ने होइन, बाख्रा पालन, गाई पालन, माछा पालन गर्ने। काठमाडौँमा त घरै घर छ, काठमाडौँको मान्छेले अब कृषिको कार्यक्रम के हुनसक्छ त?
हजुर
अर्कोतिर अहिले चाहिँ तपाईँको हामीले खाइराखेका तरकारी, मैले पनि तपाईँले हामी सबैले मान्छे हामी कस्तो भयो भने अरूले उत्पादन गरेको तरकारी किनेर खान सजिलो भएको छ, तर त्यो तरकारीमा अत्यन्त बढी विषादी छ भन्नेतिर हाम्रो ध्यान केन्द्रित छैन।
हजुर,
त्यसो भएको हुनाले काठमाडौँ, ललितपुर, भक्तपुर र चितवनमा चाहिँ जनघनत्व बढी छ। भरतपुरमा र यो भक्तपुरमा, काठमाडौँ, ललितपुरमा,
भनेको महानगरपालिका र नगरपालिका यी चारवटा जिल्ला, उपत्यकाका 3टा जिल्ला र भरतपुर, चितवन महानगरपालिका
भरतपुर यतिमा चाहिँ भरतपुरमा पनि घरै घर छ क्या। अनि त्यस्तो अवस्थामा यो कौशी खेती कार्यक्रम चाहिँ राख्नु पर्यो भनेर यो प्र्याक्टिस सुरु गरौँ भनेर यो वर्ष हामीले 2 करोड 50 लाख रुपियाँ छुट्याएको छौँ।
मन्त्रालयबाट
50 लाख चाहिँ चितवनलाई, 2 करोड चाहिँ यो उपत्यकालाई।
3टा जिल्ला काठमाडौँ, भरतपुर, ललितपुरलाई।
र यो कार्यक्रम हामी अस्ति एउटा बैठक बस्यौँ 5 गते। 5 गते यहाँको सांसदहरू, यहाँको चाहिँ किसानहरूको प्रतिनिधित्व पनि राखेर अनि यहाँको कृषि ज्ञान केन्द्र, यहाँको जिल्ला समन्वय समिति लगायतका एउटा टिम जिल्ला समन्वय समिति ललितपुरको सभा हलमा हामी एउटा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम चाहिँ किन भन्दाखेरि यो वर्ष लागू हुने कार्यक्रमहरूको सार्वजनिकरण गर्ने, अब हरेक कार्यक्रम कुन जिल्लामा के के कार्यक्रम हुँदैछ भन्ने कुरा कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल विज्ञ केन्द्रले जिल्ला जिल्लामा सार्वजनिक गर्नुपर्छ।
अब जस्तो नि मन्त्रीज्यू, यसरी कार्यक्रम गर्दाखेरि अब कतिपय वडा वडाबाट कार्यक्रम जान सक्यो भने त तल्लो तहसम्म वास्तविक व्यक्तिहरूसँग पुग्न सक्यो नि।
होइन, त्यो जाने अर्कै पाटो छ। त्यो कार्यक्रम त्यो पहिला चाहिँ यो चरणको हामी ज्ञान केन्द्रको चाहिँ तपाईँको भेटनरी अस्पताल विज्ञ केन्द्रको हामी जिल्लाबाट गर्छौँ, सार्वजनिक गर्छौँ। त्यसपछि अरू चाहिँ तपाईँको वडा वडासम्म कृषिको कार्यक्रमहरू, उत्पादनमुखी कामहरू, फलफुल हो कि अन्नबाली हो कि अब चाहिँ तपाईँको अरू के के गर्ने हो उहाँहरूलाई दिनुको लागि चाहिँ हामी अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको बजेट पनि प्रदेश सरकारले सञ्चालन गर्ने गरी बजेट पनि छ। त्यो बजेट चाहिँ हामी के गर्छौँ, त्यो ठुलो प्रोग्रामबाट मैले अघि भने नि ठुलो चाहिँ प्रोग्राम अझै यो 66वटा निर्वाचन क्षेत्रको जिल्ला स्तरको 13वटा, त्यसपछि 10वटा चाहिँ हामी ठुलो ठुलो तपाईँको हाइटेक सहितका चाहिँ नर्सरी निर्माण गर्ने फार्महरू चाहिँ निर्माण गर्दैछौँ।
तर त्यहाँ त
त्यसले पनि नभेटेको किसानलाई चाहिँ कहाँ चाहिँ पकेट एरिया, कहाँ चाहिँ स्याउ, कहाँ किवी, कहाँ तरकारी, कहाँ आलु, कहाँ जुनार, कहाँ सुन्तला, कहाँ गाई बाख्री के के हो भने त्यो पकेट र ब्लकको कार्यक्रम हामी 119वटै स्थानीय तहमा पुर्याउँछौँ।
म यो सँगसँगै नि मन्त्रीज्यू, मैले अलिकति प्रसङ्ग जोड्न चाहेँ। मैले तपाईँसँग कार्यक्रममा आउनुभन्दा एकछिन अगाडि मैले मौरी पालन केन्द्रीय सहकारी सङ्घको अध्यक्षसँग थोरै कुराकानी गरेको थिएँ। उहाँको एउटा जिज्ञासा थियो, तपाईँसँग राखिदिनु नि भन्नुभएको थियो उहाँले।
बिल्कुल
अब धेरै अन्य अरू कार्यक्रम चाहिँ आउने, मह सेवन दीर्घ जीवन, तर मौरी पालनको लागि चाहिँ खोइ त सरकारको बजेट कहिले पनि शीर्षकमा देखिन्न भन्नुभयो नि।
छ त मौरी पालनलाई।
एकदमै कम छ भन्नुभयो।
कम छ तर त होइन।
र मौरी पालनको लागि म जस्तो अब काठमाडौँ क्षेत्र जुन अहिले यहाँले काठमाडौँ अथवा भक्तपुर ललितपुरसँगै चितवनको चाहिँ अब कौशी खेतीको कुरा गरियो, अब त्यहाँ त काठमाडौँभित्र त कौशीमा मौरी पनि पाल्न सक्ने सम्भावना छ होला नि, छैन?
मौरी चाहिँ काठमाडौँमा खोइ कति हुन्छ मलाई ऊ छैन। मौरी चाहिँ कहाँ पाल्नुपर्छ भन्छु भने नि म ग्रामीण भेगमा बढी सम्भावना, त्यो पनि चिउरी भएको ठाउँमा त्यो चाहिँ अर्ग्यानिक चाहिँ मह उत्पादन हुन्छ कि चिउरीको चाहिँ।
ग्रामीण भेगमा अझ सम्भावना रहे, तर तिनीहरू प्रदेशमा फेरि धेरै छ नि, तर तिनीहरू प्रदेशमा सम्भावना बढी छ नि फेरि।
त्यस कारणले मान्छेलाई त कौशी खेती गर्नुको कारण पनि अर्ग्यानिक प्राङ्गारिक उत्पादन गरेर मान्छे स्वस्थ जीवन बिताओस् भन्ने हो र त्यसलाई व्यावसायिक बनाउन पनि सक्छ कौशी खेतीबाट। अनि मौरी पालनको जुन कार्यक्रम छ, हामीसँग कार्यक्रम छ, कार्यक्रममा बजेट धेरै भयो थोरै भन्ने कुरा होइन,
तर यो आज निस्केको जुन सूचना छ नि मन्त्रीज्यू, यसमा त मौरी पालन सम्बन्धित शीर्षकै आएन, फेरि अर्को निस्किन्छ।
पछि आउँछ, फेरि निस्किन्छ, थुप्रै छ निस्किन बाँकी धेरै छ।
भनेको अनुदानको कार्यक्रम यो वर्ष 3 नम्बर प्रदेशको कति छ?
अब हामीसँग टोटल बजेट चाहिँ कति छ भन्नु होला भने लगभग 5 अर्बको सेरोफेरो हो,
त्यसमध्ये 1 अरब चाहिँ हामीले अनुदान दिन्छौँ,
बढी हुन्छ, हामी
2 अरब आधा चाहिँ भनेको 2.5 अरब, 250 करोड हामीले अनुदान दिँदाखेरि 250 करोड त किसानले नै लगानी गर्नुपर्छ।
2, 2.25 अर्ब जति जान्छ। 2 अर्बको त्यो त
भनेको 500 करोड भनेको 5 अरबको चाहिँ प्रोजेक्ट अथवा कार्यक्रम चाहिँ एक वर्षको बन्ने भयो 3 प्रदेशको। भनेको त ठुलो प्रोजेक्ट हो त मन्त्री। साँच्चै त्यो दुरुपयोग नहुने हो भने त्यहाँ चाहिँ अलिअलि चाहिँ कतै कतै टेबल मुनि माथिबाट नजाने भन्दाखेरि त काम त हुँदैन नि।
ठुलो होइन, होइन, दुरुपयोग त हुनै दिन्न। किन दुरुपयोग हुन दिन्न भने तपाईँलाई एउटा कुरा जानकारी होस् कि मैले के निर्देशन गरेको छु भने कुनै ठाउँमा कृषि फार्म होस्, अरू चाहिँ माछा पालन होस्। अहिले माछा पालनको एउटा कुरो राखौँ म। माछा पालनमा पहिला पहिला के गर्थ्यो भने पोखरीमा चाहिँ पुरानै पोखरी तालतोल मिलायो, त्यो पुरानै पोखरीमा चाहिँ बिल बनाएर पैसा लिने दिने गर्थ्यो होला। हामी पहिला पोखरी खन्नुभन्दा अगाडिको कुन ठाउँमा व्यावसायिक रूपमा माछा पालन गर्ने त्यो जमिनको पनि फोटो लिन्छौँ क्यामेराले। त्यसपछि पोखरी खनिसकेपछि फोटो लिएर पोखरी नापिसकेपछि अनुदान दिन्छौँ, नापजाप पछि अनुदान, त्यो त परिणाममुखी अनुदान भयो, त्यसमा त पैसाको दुरुपयोग त हुँदैन। जस्तो यसपालि गाई पाल्ने भैँसी पाल्ने किसानहरूलाई सरकारले 6 रुपियाँ चाहिँ तपाईँको प्रति लिटर दुधमा बढायो।
तर फेरि दुध उत्पादन गर्ने किसानले पाइएन भन्ने गुनासो छ नि त्यहाँनिर। फेरि भन्दैछु प्रश्न यहाँले नै उठाइसक्नुभयो, मैले फेरि प्रतिप्रश्न गरेँ।
अनि प्रदेश नम्बर 3 ले चाहिँ तपाईँको प्रति लिटर 1 रुपियाँ परिणाममा दिने भनेको छ। त्यो त 1 रुपियाँको दरले बढाएर दिने कुरा दुरुपयोग त हुँदैन,
त्यो चाहिँ प्रत्यक्ष किसानले पाउने भए, तर दुधको मूल्य बढ्दाखेरि फेरि उत्पादन गर्ने किसानले मूल्य पाइएन भन्ने गुनासो छ नि, बिचको बिचौलियाले अलिकति लिए भन्ने कुरा छ नि।
पाउने भयो होइन। त्यो अब बिचौलिया भन्दा पनि अब व्यावसायिक मान्छेहरूले र किसानहरूलाई मिलाएर केन्द्रीय कृषि मन्त्रालयले दिया हो, त्यो मिलाएर दिया हो।
म चाहिँ एउटा फोन छ, फोन रिसिभ गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ यो के भन्छ 12 घुम्ती यो चुनिया मकवानपुर जिल्ला हेटौँडाको अलिकति भित्री ठाउँ हो।
हजुर हजुर, के नाम हजुरको?
नाम
त्यहाँ राजु अधिकारी हो म।
राजनजी। यहाँको प्रश्न मन्त्रीज्यूलाई।
ए हजुर हजुर
राजनजी प्रश्न गर्नुहोस्।
हजुर नमस्कार। हजुर
नमस्कार नमस्कार हजुर नमस्कार राजनजी।
ए म यहाँ त्यो एउटा बाख्रा फर्म दर्ता गर्न खोजेको थिएँ सर होइन। अनि त्यसको लागि हामीले के के गर्नुपर्ने हो भनेर त्यो बुझ्न खोजेको। अनि त्यसमा के छ अनुदान कार्यक्रमहरू हुन्छ कि भनेर त्यही सोध्न खोजेको।
अब
मन्त्रीज्यू, मैले अघि पनि तपाईँसँग यही प्रश्न गर्दै थिएँ, अनुदानको विषय धेरैको आवाज एउटै आयो। अब अनुदान मात्रै नभएर ब्याङ्क र वित्तीय संस्थाको कुरामा जाउँ। ब्याङ्क र वित्तीय संस्थाहरू मार्फत पनि मैले अघि प्रश्न यहाँहरूलाई पनि गरेका थिएँ, सङ्घीय सरकार प्रदेश सरकारले ब्याङ्क मार्फत चाहिँ सहुलियत रूपमा कर्जा दिने भनियो, तर त्यहाँ स्थानीय सरकार चाहिँ त्यो किसानको जिम्मेवार बसेर, ब्याङ्कको ग्यारेन्टेड बसेर अथवा चाहिँ वडा कार्यालय ग्यारेन्टेड बसेर, प्रदेश बसेर, सङ्घीय सरकार बसेर किसानलाई किन हामी अनुदान ऋण नदिने? म ऋण लिन्छु, म देशमा केही गर्छु भन्दाखेरि एउटा सिमेन्ट उद्योग खोल्छु भने उसले अरबौँ ऋण पाउँछ, एउटा चाहिँ गाडी किन्छु भने उसले करोडौँ लाखौँ ऋण पाउँछ, तर म चाहिँ एउटा बाख्रा पाल्छु, खेती किसानी गर्छु, म आफ्नै देशमा चाहिँ स्वरोजगारी बन्छु भन्यो भने ऋण पाउँदैन। यो विडम्बना भयो नि मन्त्रीज्यू।
होइन, ऋण चाहिँ
र गाउँपालिकामा फेरि ब्याङ्क पनि पुगेको छ नि अहिले त,
पाउने बनाउने, अब पाउने बनाउने।
कसरी?
हिजो के थियो भन्नु होला भने ऋण दियो, गरिबसँग तिर्ने ठाउँ छैन नि त, गरिब उत्पादन हुँदैन, ब्याङ्क तर्सिन्छ। अब जो जो व्यावसायिक ढङ्गले काम गर्छ उनीहरूले ऋण अब चाहिँ सब्याजसहित तिर्छ, अनि ब्याङ्कको काम चाहिँ नाफा कमाउने हो, त्यतिर जान्छ।
एकजनाको फोन आएको छ, उहाँको फोनसहित फेरि उहाँको प्रश्न के आउँछ त्यसपछि जवाफ हुन्छ मन्त्रीज्यू।
त्यसो ओके हुन्छ।
को हुनुहुन्छ उहाँलाई स्वागत गर्नु। हजुर नमस्कार।
हजुर नमस्ते,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चितवन माडीबाट खेम विश्वकर्मा। नमस्ते मन्त्रीज्यूलाई मेरो नमस्कार।
हजुर
नमस्कार हजुर, नमस्कार। के विश्वकर्मा रे?
म चितवन माडीबाट, चितवन माडी वार्ड नम्बर 1
के नाम भन्नुभयो?
अमिलियाबाट खेम विश्वकर्मा।
विश्वकर्माजी, हाम्रो के विश्वकर्माजी हुनुहुन्छ। यहाँको प्रश्न।
हजुर, मेरो प्रश्न मन्त्रीज्यूलाई छ, हामी 50 जनाले कृषिमा काम गर्ने भन्ने सोच राखेका छौँ अनि हाम्रो एरिया अमिलिया माडी होइन, त्यो बाढी प्रकोप, रिउखोलाको बाढी प्रकोप छ। त्यसैमाथि राष्ट्रिय निकुञ्जले हामीलाई त्यहाँ पोखरी खन्न दिन्छ कि दिँदैन बफर जोनले, होइन?
हजुर
त्यो सोधिदिउँ न मन्त्रीज्यूले, प्रश्न आइदिउँ न त्यो कुरालाई, बफर जोनले हामीलाई दिन्छ कि दिँदैन मेसिन लगेर, डोजरहरू लगेर, होइन?
हजुर हस्, यहाँलाई प्रश्नलाई धन्यवाद छ। कार्यक्रम हेर्दै रहनु होला।
त्यो माछा पालनको लागि 20 बिघा माछा पालन, सामूहिक रूपमा माछा पालनको लागि 20 बिघामा गर्ने छ।
हस्, कार्यक्रम हेर्दै रहनु होला। हस् हस् नमस्कार।
हस् त।
ल मैले पहिला नुवाकोटको मेघबहादुर तामाङजीलाई को प्रश्नको जवाब दिन्छु।
तपाईँसँग भेट्न पनि जानुभयो उहाँले।
होइन, स्वागत छ। पहिलो कुरा चाहिँ त्यहाँ जानु पर्यो कि तपाईँको कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल विज्ञ केन्द्र नुवाकोटमा भेट्ने
मन्त्रीज्यू, मैले यो ज्ञान केन्द्रसँग प्रसङ्ग उठाएँ नि, यो ज्ञान केन्द्र सङ्घीय सरकार मार्फत सञ्चालित भयो कि प्रदेश सरकार मार्फत सञ्चालित भइरहेपछि ज्ञान केन्द्र जुन हामीले स्थापना गऱ्यौँ नि, गाउँपालिका नगरपालिकामा चाहिँ हाम्रा कृषि शाखा पशुपन्छी शाखा पुगिसकेपछि फेरि ज्ञान केन्द्र बिचमा किन जरुरी देखियो?
प्रदेश सरकार मार्फत। होइन, पहिला यो प्रश्न जवाब दिन्छु, त्यसपछि तपाईँको त्यो आवश्यक छ, आवश्यक त भएको हुनाले राखे हो, त्यो माथिबाट नै पठायो। अब यो ज्ञान केन्द्रमा सम्पर्क गर्ने मेघबहादुरजीले त्यहाँ तपाईँले बाख्रा पालन गर्नु भएको छ भने तपाईँको चाहिँ त्यहाँ विज्ञ केन्द्रमा चाहिँ सम्पर्क गर्ने, भेट्ने, भेटिसकेपछि छलफल गराउने, म यो काम गर्छु भनेर आफ्नो जिज्ञासा गुनासोहरू राख्ने, अनि त्यसपछि तपाईँको सूचना निस्किने बेलामा प्रस्ताव दर्ता गर्ने। होइन, अब त्यहाँ तपाईँलाई चित्त बुझेन, म चाहिँ मन्त्रालयमा आउँछु, मन्त्रीज्यूले भेट्नु पऱ्यो भन्यो भने अब तपाईँ हेटौँडा आउनुहोस्, म हेटौँडा हुने बेला हुनु पऱ्यो, जतिखेर नै स्वागत छ, जतिखेर नै भेट्न पाउने सजिलो छन्। यो विषयमा यत्तिकै भन्न चाहन्छु। अनि अर्को हाम्रो विश्वकर्माजीले भन्नुभयो माछा पालन गर्न हामी 50 जना मान्छे मिलेर माछा पालन गर्दैछ, त्यसमा चाहिँ अनुदान मिल्छ कि मिल्दैन? मजाले मिल्छ। जमिन चाहियो, त्यहाँ चाहिँ फलानु ठाउँदेखि फलानु ठाउँसम्म हामी सामूहिक रूपमा माछा पालन गर्छु भन्यो भने मजाले तपाईँको पोखरी खन्ने कुरामा प्रदेश सरकारले चाहिँ हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले तपाईँलाई अनुदान दिन्छ। तर पोखरी खन्नुभन्दा अगाडि हेरेर पोखरी खनिसकेपछि त्यसको सम्पूर्ण नापजाप गरेर अनि त्यहाँ चाहिँ चितवन भरतपुरमा रहेको चाहिँ भेटनरी अस्पताल विज्ञ केन्द्रले तपाईँलाई भुक्तानी पनि दिन्छ। र ती तपाईँको नजिकै सामूहिक खेती छ माडीमा, अहिले 100 बिघा जग्गामा सामूहिक खेती गर्दैछ भनेपछि तपाईँहरूले सामूहिक खेती गर्दाखेरि त खुसी छ नि, सरकारले सहयोग गर्छ। विश्वकर्माजी
अब यहाँले जुन भन्नुभयो नि माछा पालनको कुरा गर्नुभयो, आजको यो सूचना पनि हामीले हेर्छौँ। चितवन, मकवानपुर, सिन्धुली, रामेछाप जिल्लामा पनि साझेदारीमा चाहिँ माछा पालन गर्न प्रति माछा पालनको लागि चाहिँ सरकारसँग साझेदारीमा चाहिँ 5 लाख रुपियाँ सानो फर्महरूलाई दिने भनेर सूचना निस्किएको छ होइन। टाउट माछाको लागि त हिमाली भेगलाई छनौट गरिरहेको छ भनेपछि उहाँले जुन प्रश्न गर्नुभयो उहाँ जस्तो किसानहरूले यो कार्यक्रममा चाहिँ पहुँच पुर्याउन सक्नुहुन्छ?
सकिन्छ। माछा पालन कार्यक्रममा अरू विभिन्न कार्यक्रम पनि छ, सूचना फेरि पनि निस्किन्छ
अर्को पनि सकिन्छ।
है, मजाले सकिन्छ। माछा पाल्ने भनेर आउनु पर्यो। माछामा हामी यो वर्षमा आत्मनिर्भर बनाउने अभियानमा छौँ।
कतिपय छ नि मन्त्रीज्यू, सूचनाकै कुरामा हामी थोरै जाउँ, जस्तो राष्ट्रिय पत्रपत्रिकामा सूचना निस्किन्छन् तर दूरदराजसम्म कतिपय चाहिँ सूचनाहरू पुग्न सकिरहेका हुँदैनन्।
तपाईँहरूको माध्यमबाट पनि पुर्याउनु पर्यो। जस्तो तपाईँले आज प्राप्त गर्नुभयो नि, यो प्रचार गरिदिनु पर्यो तपाईँले।
हो हो,
त्यसपछि मैले के भनेको छु भने अब सबै स्थानीय तहमा, सबै ज्ञान केन्द्रमा, सबै भेटनरी अस्पताल विज्ञ केन्द्रमा, सबै ठाउँमा यो सूचना पठाउनु।
अझ गाउँपालिका वडापालिका पनि अझ,
गाउँपालिकापछि गाउँपालिकाले वडामा पठाउनु पर्यो नि, त्यसरी चाहिँ सूचना पठाउने।
किनभने सरकारको चाहिँ पाइला त ओडासम्म पुगेको छ नि मन्त्रीज्यू होइन।
अब
सरकारको तर्फबाट चाहिँ राज्यको तर्फबाट चाहिँ कोषबाट भत्ता खाने त वडा अध्यक्षदेखि लिएर वडाका सदस्यहरू हुनुहुन्छ भनेपछि त त्यहाँसम्मबाट चाहिँ आफ्नो गाउँ टोलमा सूचना पुर्याउने क्रममा त मन्त्रालय मातहतबाट चाहिँ गाउँपालिका नगरपालिका हुँदै चाहिँ टोलसम्म कहाँ कहाँ पुग्नुपर्ने तल्लो तहसम्म पुग्न सक्नु पर्यो। त्यो कुरामा चाहिँ मन्त्रालयको भूमिका अलिकति अहम रहन सकोस् होइन।
पुग्छ, बिल्कुल हुन्छ।
अब अघि ब्याङ्क र वित्तीय संस्थाको कुराहरू हामी थोरै जोडिँदै थियौँ नि मन्त्रीज्यू, यसलाई चाहिँ किन ब्याङ्क र वित्तीय संस्थाहरूले चाहिरहेका छैनन् कि, अथवा त्यो चाहिँ अलिकति रिस्क लिन चाहिरहेको छैन कि स्थानीय सरकारले कि, अथवा अनुदान चाहिँ यसो कहिलेकाहीँ मन्त्रीज्यू सुनिन्छ, गुनासो आउँछन् धेरैको, कहिलेकाहीँ हामीले विभिन्न कार्यक्रममा चाहिँ सुन्ने गर्छौँ, ब्याङ्कमा गयो, यो वर्ष चाहिँ हामीले अनुदान दिने पैसा छैन भनेर हामीले सरकारले भन्यो, अनुदान दिने पैसा छैन भने ब्याङ्कले त्यसै डकुमेन्ट फिर्ता पठाइदिनुहुन्छ भनेपछि सरकारसँग कति छ त वार्षिक कुन कार्यक्रमको लागि कति किसानलाई अनुदान दिने पैसा छ त जो तपाईँको सहुलियत दरमा चाहिँ ऋण पाउनेमा, त्यो कुरा चाहिँ प्रश्न पारिदिनु।
होइन, मैले भन्दै थिएँ, तपाईँले बिचमा गर्नुभयो। होइन, सुन्नु न, सहुलियत दरमा ऋण पाउनेमा चाहिँ अहिले के हो भन्दाखेरि किसानहरूले त तपाईँको यो मिडिया मार्फत, कृषि चाहिँ तपाईँको टेलिभिजन मार्फत अब हेलो किसान, किसानले हेलो भन्दै त्यहाँ प्रदेश विशेष कार्यक्रम सम्पर्क गरेर यो पाउनु पऱ्यो कि तपाईँले के चिज व्यावसायिक ढङ्गले सञ्चालन गर्नलाई ऋण चाहियो, त्यो चाहिँ सबै जिल्लाको जिल्लामा रहेको कृषि ज्ञान केन्द्रमा जाने।
हजुर हजुर, अझ प्रदेश विशेष कार्यक्रम भनौँ न,
त्यो कृषि ज्ञान केन्द्रले चाहिँ कृषि विकास ब्याङ्कलाई सम्पर्क गर्छ। ज्ञान केन्द्रले तपाईँले चाहिँ लोन लिनुपर्ने कारण के हो बुझेर अनि सिफारिस गर्छ र त्यो सिफारिसको आधारमा सस्तो ब्याजमा ऋण दिने, ऋण दिन लगाउने काममा मन्त्रालयले सिफारिस गर्नेछ।
कृषि विकास ब्याङ्कबाट पाउन सक्छन् किसानले, तर कहिलेकाहीँ कृषि विकास ब्याङ्क, वाणिज्यिक ब्याङ्क जो सरकारी स्वामित्वमा रहेको ब्याङ्क त वित्तीय संस्थाहरूबाट दिन आनकानी गरिरहेको देखिन्छ नि, सूचना चाहिँ पत्र पत्रिका निकाल्छन् उनीहरूले, त्यो औपचारिकता पुरा गरेर मात्रै हो कि जस्तो पनि देखिन्छ।
यो बिल्कुल यो वर्ष पाउने होइन। तपाईँलाई म सम्झौता पत्रको फोटोकपी नै दिन्छु है। कृषि विकास ब्याङ्कको अब मुख्य कार्यालयको प्रमुखदेखि लिएर कार्यकारी अधिकृतदेखि लिएर अनि त्यसपछि हाम्रो मुख्यमन्त्रीज्यू म बसेर अनि उहाँहरू र तपाईँको हाम्रो मन्त्रालयको बिचमा यो चाहिँ सम्झौता भएको छ।
प्रमुख कार्यकारी अधिकृतबाट सम्झौता भएको छ, तर यदि कारण भएको रहन्छ भनेदेखि नागरिकले प्रत्यक्ष रूपमा चाहिँ ब्याङ्कसँग चाहिँ त्यो सम्झौताको फोटो बोकेर माग अधिकार फर्म जान पाउने भयो।
हो, अधिकार छ, तपाईँलाई यो फोटोकपी म चाहिँ उपलब्ध गराउँछु।
हो, त्यो अधिकार भयो भने नागरिक त प्रत्यक्ष रूपमा जान पाउने भयो नि त, होइन?
बस, ओके, हो
अब ब्याङ्कको चाहिँ केन्द्रीय चाहिँ प्रमुख सही गर्नुभएको छ, ब्याङ्क प्रदेशको मुख्यमन्त्री सही गर्नुभएको छ भनेपछि त दिन तयार छ भन्ने कृषि विकास ब्याङ्क, तर चाहिँ फेरि नागरिकले पाएन भनेदेखि उहाँहरू जान पाउने आधार रह्यो।
हो हो, जानु पाउने आधार रह्यो।
अब मन्त्रीज्यू, 3 नम्बर प्रदेशमा थोरै हामी फर्क्यौँ। यहाँको प्रदेशमा कृषिमा कस्तो खालको चाहिँ आफ्नो कार्यकालभित्र चाहिँ परिवर्तन गर्ने योजना बनाउनु भएको छ?
होइन, कृषिमा त क्रान्ति नै गर्ने, कृषिमा क्रान्ति गर्ने, कृषिबाट पुरै तपाईँको चाहिँ तपाईँको यहाँ व्यावसायिक बनाउने, कृषिबाट चाहिँ तपाईँको उद्योगतिर जाने। म दुई चारवटा घटना तपाईँको परिणाममुखी कामहरू पनि बताउँछु।
हजुर, छोटकरीमा
मैले अघि कोल्ड स्टोरको पनि भन्दै थिएँ होइन, कोल्ड स्टोरको अहिले तीव्र गतिमा चाहिँ तपाईँको निर्माणको काम भइरहेछ। तपाईँहरू कहिलेकाहीँ घुम्न जानुभयो भने सबै जिल्लामा यहाँ कोल्ड स्टोर कुन जिल्लामा कहाँ बन्दैछ, प्रदेश नम्बर 3 को कोल्ड स्टोर भनेर तपाईँ हेर्नुहोला, फोटो खिच्नुहोला, अनि तपाईँहरूको मिडियाबाट चाहिँ पठाउँदा पनि प्रचार गरिदिनु होला।
प्रचार गरिदिनु होला मन्त्रीज्यू।
अर्को चाहिँ के के हुँदैछ भन्दाखेरि प्रदेश नम्बर 3 मा एउटा चाहिँ अब यो कति तपाईँको किसानहरूलाई त अनुदान खोज्छ। अब किसानलाई के दिने भन्दाखेरि अब यन्त्रीकरणमा तपाईँको चाहिँ हिजोको जस्तो हालो जोतेर अब साह्रै गाह्रो भयो भनेर अब हामीले मेसिनरी चिजहरू यन्त्रीकरणहरू अनुदान दिने। अब सबै यो चाहिँ साधै एउटा प्रदेशले किनेर दिने, स्थानीय तहले दिने, केन्द्रीय सरकारले दिने, अब दिने त दिने, अब सबै बाहिरबाट ल्याएर दिनुपर्ने हुँदाखेरि हामीले यो प्रदेश नम्बर 3 को मकवानपुरमा चाहिँ तपाईँको कृषि औजार उद्योग स्थापना गर्दैछ है। मैले उद्योगहरूको कुरा गरेको एउटा। अब अर्को चाहिँ पाउडर दुध प्लान्टको उद्योग पनि हेटौँडामै स्थापना हुँदैछ। ठुलो
भनेपछि तपाईँको कार्यकालभित्र ठुल्ठुला कृषि औजार उद्योगदेखि लिएर दुधदेखि लिएर
म भन्दैछु कृषि बजार केन्द्र पनि हेटौँडामा चाहिँ तपाईँको प्रादेशिक दरको स्थापना हुँदैछ। अनि तपाईँको चाहिँ डेरी प्लान्टको चाहिँ उद्योग चाहिँ चितवनमा स्थापना हुँदैछ। काठमाडौँमा यो चाहिँ अहिले चाहिँ हामीले यो गैर आवासीय नेपालीहरूसँग केएनआरएनसँग किसानले उत्पादन गर्छ र किसानले उत्पादन गर्ने बेलामा धेरै जस्तो चाहिँ तपाईँको भाउ घट्ने र किसानहरू निराशा हुने र उत्पादनमुखी काममा किसान लाग्नेबाट चाहिँ तपाईँको चाहिँ वञ्चित हुने अवस्थालाई चाहिँ त्यसलाई चाहिँ अब सहज बनाउनको निम्ति गैर आवासीय नेपालीहरूलाई पनि आउनुभयो।
एनआरएनसँग वञ्चित हुने।
उहाँहरूसँग चाहिँ हाम्रो नीति कार्यक्रम हेरेपछि तपाईँहरूसँग साझेदारीमा हामी कृषिमा काम गर्छौँ भनेर आउनुभयो। त्यसको अध्यक्ष अहिले उता युवराज गुरुङ हुनुहुन्छ होइन।
हजुर
उहाँहरू आइसकेपछि हामीले के गर्यौँ भने ल त्यसो भए तपाईँहरू ठाउँ ठाउँमा होइन म सकाउँछु, तपाईँले सबै ठाउँमा जहाँ जहाँ उत्पादन हुन्छ त्यहाँ सङ्कलन केन्द्र राख्नुहोस्।
मन्त्रीज्यू, समय असाध्यै थोरै छ, थोरै
अनि तपाईँको बिक्री बजार केन्द्र चाहिँ तपाईँको बजार केन्द्र कहाँ राख्नुहुन्छ भन्दाखेरि अहिले गोदावरी नगरपालिकामा ठुलो बजार केन्द्र राख्छ। त्यसले काठमाडौँ, ललितपुर, भक्तपुरलाई मात्रै होइन अन्तर्राष्ट्रिय कृषिमा पनि तपाईँको कृषि बजारीकरणको लागि पहुँच विस्तार गर्ने तयारी छ।
बजारीकरणको लागि त्यसले पहुँच विस्तार गर्ने भयो। यो तपाईँको कार्यकालभित्र काम भयो मन्त्रीज्यू।
अन्त अब सुरु भइहाल्छ।
मन्त्रीज्यू, यहाँको कार्यकालभित्र 3 नम्बर प्रदेश करोडौँ मान्छेहरू, विशेष गरी त्यो काठमाडौँ, भक्तपुर, ललितपुर त सातै प्रदेश सतह जिल्लाबाटै आएर बसोबास गर्नुहुन्छ। करोडौँ मान्छेहरूको बसोबास भएको यो प्रदेश पनि पर्छ, तपाईँको सङ्घीय सरकार पनि बसेको प्रदेश पर्छ, कला संस्कृति सम्भावना धेरै कुराले चाहिँ एउटा चाहिँ जेलिएको प्रदेश पर्छ। यो प्रदेशभित्र किसानको समृद्धिको लागि, किसानको हित र विकासको लागि यहाँको कार्यकाल अमूल्य रहन सकोस्, भोलि तपाईँको जीवन पर्यन्त पनि यहाँका किसानले सम्झिन नसकुन्, हाम्रो थोरै कामना गरौँ। यहाँलाई शुभकामना, समय दिनुभयो, हस्, यहाँलाई धन्यवाद छ मन्त्री।
ल, यहाँलाई पनि धन्यवाद। हेलो किसान, किसानहरूलाई त धेरै धन्यवाद।
प्रदेश विशेष सबै कार्यक्रममा।
प्रदेश विशेष अनि त्यसपछि तपाईँको यो कृषि टेलिभिजन कार्यक्रमको सम्पूर्ण टिमलाई र आज मलाई चाहिँ प्रश्न गर्नुहुने प्रश्नकर्ता किसान साथीहरूलाई पनि धन्यवाद।
हजुर हजुर, हस् मन्त्रीज्यू। कार्यक्रम प्रदेश विशेषको आजको बसाइ यति नै। हामीले 3 नम्बर प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामासँग कुराकानी गऱ्यौँ र उहाँसँगको समग्र कृषिको विषयमा बसेर छलफल गऱ्यौँ र तपाईँले पनि टेलिफोन गर्नुभयो, प्रश्न गरिदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी शङ्कर ढुङ्गेल कार्यक्रम प्रदेश विशेषबाट बिदा हुन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालीको शान।